लेगे राम्रो रोइसले औलो राम्रो सलमालले लेगे राम्रो रोइसले क्या गर्ने पैसाले हाँस्ने खेल्ने जमान गइगयो क्या गर्नु पैसाले क्या गर्नु पैसाले हाँस्ने खेल्ने जमान गइगयो क्या गर्नु पैसाले लेगे राम्रो सल्लीले औलाको बुस राम्रो लेगी राम्रो सल्लो दाजु चढिने घोडो तल्लो कि माल्लो दाजु चढिने घोडो रारा निङ्ने पानी गङ्गाको जल भयो रारा घुम्ने पानी हाम्रो यस्तै हो बानी फुटा खिचाइ घोडा चढाउने हाम्रो यस्तै हो बानी घोडा चढाइ फुटा खिच्ने।
साथीहरू स्वागत छ यहाँहरूलाई। अहिले हामी यो सुर्खेतमा छौँ। यो सुर्खेत भनेको कर्णाली प्रदेशको सदरमुकाम। यहाँबाट हामी रारा तालको एउटै भिडियो बनाउन जाँदैछौँ। योभन्दा पहिले पनि मैले 3-4 भाग लगाएर रारा तालसम्म जाने बाटोको भिडियो बनाएको थिएँ। त्यो भिडियोमा सबै भिडियोहरू खोज्दै हेर्नुपर्ने भएकोले त्यही क्लिपहरू राखेर अहिले म एउटै भिडियो बनाउँदैछु। त्यो भिडियोहरू हेरिसक्नु भएको छ भने यो भिडियो नहेरे पनि हुन्छ। मोटर बाटो हुँदै रारा तालसम्म जान चाहनुहुन्छ तपाईँहरू भनेदेखि बिचमा पर्ने जिल्लाहरू हिमाली जिल्ला कालिकोट, जुम्ला, नेपाली भाषाको उत्पत्ति भएको ठाउँ सिंजा भ्याली हेर्दै जान चाहनुहुन्छ भने चाहिँ यो भिडियो पुरै हेर्नुहोला। अहिले चाहिँ अब यो सुर्खेतबाट रारा ताल जाने बाटो दुईटा छ। सुर्खेत भनेको चाहिँ महेन्द्र राजमार्गमा पर्ने कोहलपुरबाट 86 किलोमिटर टाढा छ। यहाँबाट हामी सिधै गएर कर्णाली राजमार्ग हुँदै पनि जान सक्छौँ जुम्ला, रारा ताल। तर हामी चाहिँ अहिले यहाँबाट दाहिने लागेर दैलेख जिल्लाको सदरमुकाम नारायण नगरपालिका हुँदै मध्य पहाडी राजमार्गलाई भेटाएर मध्य पहाडी राजमार्गबाट अलि केही घन्टा नै अगाडि बढेपछि फेरि कर्णाली राजमार्गमा साईखोला भन्ने ठाउँमा यो बाटोले भेट हुन्छ। त्यो बाटोबाट जाँदैछौँ। किन यताबाट गएको भने कर्णाली राजमार्ग बिग्रिएको छ, मर्मतको क्रममा छ। त्यही भएर यताको चाहिँ बाटो एकदम राम्रो छ, सफा छ। 30 किलोमिटर जति चाहिँ लामो छ। भए तापनि बाटो राम्रो भएको कारणले गर्दा हामी सुर्खेतबाट दैलेख सदरमुकाम हुँदै केही समयलाई कर्णाली राजमार्ग छोडेर जाँदैछौँ। अब हामीले सदरमुकाम सुर्खेत चाहिँ छोड्यौँ। अब दैलेखको नारायण नगरपालिकातिर जाँदैछौँ। बाटोमा यहाँबाट 20-25 किलोमिटर अगाडि गएपछि चाहिँ गुराँसे डाँडा भन्ने आउँछ अरे। त्यो 2200 मिटर जतिको उचाइमा रमणीय स्थान रहेछ। तर बाटो चाहिँ कस्तो छ भने साँगुरो पनि छ, एकदम घुमाउरो पनि छ, तर सफा छ, पक्की नै छ र दृश्यहरू असाध्यै रमाइलो छ। यो बाटोबाट जाँदाखेरि हेर्दाखेरि सल्लाहको वनहरू हुँदै घुमाउरो बाटोमा साँगुरो साँगुरो भए पनि निकै रमाइलो बाटो छ। हामी अगाडि बढ्दैछौँ। 25 किलोमिटर उकालै उकालो उक्लिएपछि चाहिँ हामी यो रानी मत्ता भन्ने ठाउँमा आइपुग्यौँ। यो चाहिँ सुर्खेत जिल्ला र दैलेख जिल्लाको सिमाना रहेछ। अब यो सुर्खेत छोडियो, अब दैलेख लाग्यो। यहाँबाट 3 किलोमिटर जति अगाडि गएपछि चाहिँ गुराँसे डाँडा आइपुगिने रहेछ। यो गुराँसे चाहिँ 2200 मिटर जतिको उचाइ रहेछ। एकदम चिसो छ, शीतल छ। बास बस्नको लागि सानो र ठुलो प्रशस्त मात्रामा होटलहरू पनि रहेछ यहाँ। सुर्खेतबाट यहाँ आउन 1 घन्टा लाग्छ। अब यहाँबाट चाहिँ दैलेखको सदरमुकाम नारायण नगरपालिका चाहिँ लगभग 40 किलोमिटर बाँकी रहेछ यहाँबाट। त्यो भनेको अब 2 घन्टा जति, 1.5 घन्टा जति लाग्छ होला हामीलाई।
ल चाहिँ अब हामी तारा होटलबाट हिँड्यौँ, के भन्छ त्यो गुराँसेबाट।
गुराँसेबाट।
अनि यस्तो मिठो चाहिँ खाना खाइयो त्यहाँ, बास बस्ने व्यवस्था पनि रहेछ। त्यहाँ नम्बर पनि ल्याएको छ, फर्किँदा नि काम लाग्न सक्छ हामीलाई। अनि लोकल कुखुराको मासु खाना, उचाइ, शीतल ठाउँ, त्यहाँसम्म चाहिँ हामी उक्लिँदै उक्लिँदै आएको थियौँ। अब यहाँबाट ओर्लिँदैछौँ। गुराँसेदेखि चाहिँ ओह्रालै ओह्रालो। फेरि यो बाटो नै रमाइलो छ कि यहाँको वरिपरि यो गुराँसको वन, सल्लाहको वन, बाटो चाहिँ साँघुरो छ, राम्रो चाहिँ राम्रो छ बाटो।
गाई बन्ना
बाटोको हामी इन्फर्मेसन दिन खोजेको मेन कुरा त रारा मोटर बाटोबाट जाने मान्छेको लागि हो यो भिडियो, बाटो कस्तो छ भनेर।
मलाई त थाहा पनि थिएन।
यहाँसम्मको बाटोको अवस्था भने चाहिँ राम्रो छ, अगाडिको हामी फेरि भन्छौँ। ताल पोखरी अस्मिता कलेक्सन पनि रहेछ त्यहाँ त। हेर्नु यता दैलेखका पुराना घरहरूको चाहिँ यस्तै हुन्छ है। यो पनि दैलेख, गुराँस गाउँपालिका दैलेख रहेछ। बाटो चाहिँ यस्तो छ यो चाहिँ गुराँसेदेखि अब यो सियाकोट डुङ्गेश्वर भन्ने ठाउँसम्मै ओह्रालै ओह्रालो। यस्तो यस्तो स्टेप हामी 4-5 वटा ओर्लेर आइसक्यौँ। यहाँ माथि पनि छ, राम्रै छ बाटो चाहिँ। यहाँ यतातिर चाहिँ अलिकति फराकिलै छ, उता अलि साँघुरै थियो, अहिले आएर अलिकति फराकिलै छ बाटो। ल हेर्नुहोस् यहाँ आएको गाडी चल्ने माइक्रो यस्तो हो।
यहाँबाट तल गए कर्णाली हाइवे भेटिन्छ।
0 पोइन्ट आयो।
उता अगाडि ल राखेर राखौँ न त।
अध्यक्ष कुलबहादुर।
सियाकोट होइन त यो?
अवश्य।
ल अहिले हामी यो सियाकोट भन्ने ठाउँ आयौँ। गुराँसेबाट चाहिँ यो ठाउँ त्यही 20 किलोमिटर जति रहेछ हाराहारी। यो ठाउँबाट चाहिँ दुईवटा बाटो छ रारा जानको लागि। एउटा बाटो चाहिँ यो कर्णाली हाइवेमा ओर्लिने, यहाँबाट 8 किलोमिटरमा डुङ्गेश्वर तल्लो पुगिन्छ।
जुम्ला तल्लो पुगिन्छ
यहाँबाट चाहिँ माथिल्लो डुङ्गेश्वर हुँदै दैलेखको सदरमुकाम नारायणथान।
माथि। हजुर,
हामी चाहिँ नारायणथान हुँदै दैलेख सदरमुकाम हुँदै बेलखेततिर झर्ने हाम्रो योजना छ यो, होइन?
हजुर। ए बेलखेतमा, हजुर हजुर, राम्रो।
यहाँबाट कति एक घन्टा लाग्छ दैलेख पुग्न?
बेलखेतमा झर्न त्यहाँ उताबाट माथिबाट डाँडीबाट झर्न सकिन्छ होइन?
हजुर,
लकान्द्र भएर त्यहाँ।
मलाई थाहा छ त्यहाँदेखि त, यहाँदेखि कति टाढा छ भन्ने मात्रै। उताबाट हिँडेका छौँ हामी मध्य पहाडीबाट।
त्यही सुत्यो सुत्छु भनेर बस्यो। अनि त्यस्तै साँझ पऱ्यो भने एउटा मान्छेको चाहिँ घोडा हराएछ।
12 किलोमिटर छ यहाँबाट चाहिँ दैलेख है,
ल ए ल
अब
दैलेख नारायण नगरपालिका।
चुप्राबाट 12 किलोमिटर।
नारायण चोर, नारायण चोर भन्छ।
योले छोडेन कि फेरि। चुप्रा यहाँबाट 10 किलोमिटर जति बाँकी छ दैलेख सदरमुकाम। कस्तो मजाको रहेछ कि यो पुल, बाटो, खोला कति सफा पानी हुन्छ कि यतातिर। खोलाको नाम के हो भनेर चाहिँ कहीँ लेखाएको छैन। डुङ्गेश्वर गाउँपालिका यात्रा गर्नु सिधै छ डुङ्गेश्वर गाउँपालिका।
उता मान्छेलाई सोध न कसलाई।
ल यो त हाम्रो विदेशबाट आएको भाइहरू जस्ता छन्। ल हेर्नु त यहाँ टेम्पो सेम्पो पारी खोला, यस्तो फाँट खेती,
पिकनिक खा।
यतातिर यो घरहरू कस्तो छ यी।
व्यापारी फेरि सानो नै हो नि।
ल हेर बाटो
त्यो कला छ
बल्ल उकालो चढायो, घर उकालो चढायो।
ठ्याक्कै त्यही माथि पऱ्यो।
हेर्नु त ठाडै उहाँ
ठ्याक्कै छ त्यो।
क्या सिन है
के
चाहिँ।
क्या सिन है,
ल हेर्नुहोस् है पुष्करजी, सिन हेर्नुहोस् है सिन।
ल राम्रोसँग आयो।
यहाँसँग सालको रुख र यत्रोमा सल्लाहको रुख पनि छ, दुइटै चिज भएको ठाउँ आइपुग्यो हामी।
क्या सिन है भनेको के यो साल पनि छ सल्लाह पनि छ। ल क्या सिन है,
ए यता माथि माथि उक्लिँदो रहेछ हामी। बाटो राम्रो, हरियालीको बिचमा सल्लाहको माझमा है
हेर्नु सल्लाहले कति
आकर्षण बनाए।
यो ब्यारेका होला मैले
स्वास्थ्य सेवा पनि आयो।
यो के प्रोजेक्ट जस्तो भनेको यही हो कि
हो रहेछ भने
हस्पिटल रहेछ यो प्रोजेक्ट, त्यो नगरपालिका त्यो
ल
यो स्वास्थ्य हस्पिटल त रहेछ नि त।
सबै हुन्छ नि त्यो त।
होइन, मैले बजारभन्दा यतै छ भनेको थिएँ कि।
कस्तो हामी त यो बाटो त अलिकति टाढै पर्छ नि, अब उताबाट खाच्याङमा चाहिँ।
4 हुने
किलोमिटर
ल यो भने होला बुद्धि, जिल्ला
यो चिज
जिल्ला प्रशासन
प्रशासन कार्यालय रहेछ ल
प्रशासन
कार्यालय हो।
यो त।
कार्यालय दैलेख जाने बाटो।
अहिले हामी 66 किलोमिटर आयौँ सुर्खेतदेखि। यो नारायण नगरपालिका दैलेख। यो देब्रेतिर देखिएको बाटो भनेको चाहिँ बजारतर्फ जाने बाटो। यो चाहिँ एउटा चोक रहेछ, गाडीहरू रोक्ने पार्क। हामीले चाहिँ बजार छोडेरै तलबाट जाँदैछौँ। यो दाहिनेतिरबाट आएको बाटो जाजरकोटबाट आएको मध्य पहाडी राजमार्ग भनेको यही हो। अब यो घुमेर सिधै जाने पनि मध्य पहाडी राजमार्ग। हामीले बजारलाई चाहिँ देब्रे पारेर मध्य पहाडी राजमार्ग हुँदै अगाडि बढ्दैछौँ। अब यहाँबाट 70 किलोमिटर बाँकी रहेछ कर्णाली राजमार्ग भेट्न, साई खोला भन्ने ठाउँ पुग्नलाई। त्यहाँ पुगेपछि चाहिँ हामी फेरि कर्णाली राजमार्गै समातेर अगाडि बढ्छौँ अनि कालिकोट हुँदै हामी जुम्लातर्फ लाग्नेछौँ। ठुलो रहेछ यो नारायण नगरपालिका पनि, अनि वन जङ्गलको बिचमा असाध्यै राम्रो ठाउँ दैलेख। तपाईँहरू पनि यही बाटो आउनुहोला, असाध्यै रमाइलो छ दृश्यहरू हेर्न, हेर्दै डुल्दै हिँड्नलाई। उताको बाटोभन्दा यो बाटो सजिलो पनि छ। अब 70 किलोमिटर अगाडि गएपछि चाहिँ फेरि हामी कर्णाली राजमार्गमै भेटेर कर्णाली नदीको तिरैतिर अगाडि बढ्नेछौँ, बाटो देखाउँदै जानेछौँ। पहाडमा यत्रो फराकिलो बाटो, यत्रो ठुलो सहर है, होइन त?
दैलेखवासीलाई त यो रमाइलो
आमा ब्यारेक रहेछ। यो के हो त भवन भन त, तिमीलाई त थाहा हुनुपर्ने
पुलिसको आर्मीको के थियो कि मैले देखिनँ, पढिनँ।
होइन? यहाँ माथि
लोकन्थली रहेछ, लोकन्थलीको
लोकन्थली
लोकन्थली
यो चाहिँ एउटा कुरो मिल्यो। ल
एउटा त मिल्यो, अर्को अर्को नाम मिल्छ एउटा दुइटा काठमाडौँतिर
काठमाडौँका नाम छन्। त्यही त कोटेश्वर,
दैलेखमा स्केट पार्क पनि रहेछ।
कोटेश्वर,
कहिले खेल्छ होला।
कोटेश्वर अझै
चाइनाले दैलेखमा आएर तेल खानी छ भनेर, पेट्रोलियम पदार्थ छ भनेर अन्वेषण गर्दैछ भनेर ड्रिल गरेर हेर्दैछ भनेको ठाउँ चाहिँ यही हो। China Geological Survey and Department of Mine and Geology. Masta भन्ने ठाउँ आइपुग्यौँ हामी दैलेखको। बजारहरू यस्तो छ यी, घरहरू पनि मजाको। ल मकै राख्ने तरिका यस्तो हुन्छ यहाँ। आँपको बोट पनि छ, सल्लाहको बोट नि छ, सालको बोट पनि देखिन्छ, फेरि
फोटो पनि छ।
खोटो पनि छ।
सल्लो भएपछि भट्टो भइहाल्यो।
ए डाँडा काँडाभरि बस्ती छ ऊ छ अरे। ल हेर न रमाइलो छ। अब जम्बो काँध भन्ने ठाउँ आउँछ कि अल्कोमा, ओर्लेर अलिकति उक्लिने होला। चगत्रा 2 किलोमिटर रहेछ यहाँबाट। ल यो पादुका खोला, यो पादुका खोला पनि कर्णालीमै मिसिने जस्तो लाग्छ। उताबाट जाँदा तलको बाटो कर्णाली हाइवेबाट जाँदाखेरि नि यो खोला पादुका खोला भन्ने ठाउँ आउँछ। यो तल चाहिँ यस्तो फाँट रहेछ। हामी 30 किलोमिटर चाहिँ बढ्यौँ होला दैलेखबाट नि। यो ठाउँ भने चाहिँ कोहलपुरबाट दैलेख नगरपालिका हुँदै आउँदाखेरि, मध्य पहाडीबाट आउँदाखेरिको चाहिँ बाटोमा पर्छ, 180 किलोमिटर पर्छ कोहलपुरबाट। धेरै बेर लाग्यो ल उक्लिँदै ओर्लिँदै उक्लिँदै ओर्लिँदै, तर भ्यूहरू चाहिँ असाध्यै दामी यताको।
मन्दिर पनि
ल लाइन चौर रहेछ बुद्धि, खसी बाख्रा त प्रशस्त देखियो है। यो लाइन चौर, लाइन चौर दैलेख।
दैलेखको घरहरू यस्तो छ ल, यी लाइन चौरको घर। ल 5:20 भयो साथी, 188 89 किलोमिटर। एउटा राम्रै होटल देखिया छ। अझै यहाँबाट चाहिँ 40 किलोमिटर जति बाँकी छ कर्णाली हाइवेको बेलखेत भन्ने साई खोला भन्ने पुग्नलाई। त्यहाँ जानुभन्दा यतै बास बस्न पाए बस्दिने हामी विचार गर्दैछौँ, सोच्दैछौँ। यहाँनिर हामीले एउटा यो होटल देखेका छौँ।
लाग्छ 1-2 घन्टा।
एक दुई घन्टै लाग्छ। ल यो जम्मू काँधमा चाहिँ कर्णाली होटल भन्ने छ एउटा यहाँ तल। यो कर्णाली होटलमा हिजो हामी बास बसेको। यहाँबाट 42 किलोमिटर जति गएपछि बल्ल कर्णाली राजमार्ग साई खोला भेटिन्छ। त्यहाँसम्म 41-42 कति किलोमिटर छ। यो पनि डाँडाको टपमा छ। यो चाहिँ दैलेखको चाहिँ सदरमुकाम त्यहाँ हो, देखिँदैन अहिले कुहिरो लागेर। त्यहाँबाट यो 35 किलोमिटर जति छ। बिहान बिहान भर्खर 7 बजेको छ, 2 किलोमिटर त आइसकेछौँ, 190 भयो यहाँ आइपुग्दाखेरि। साथीहरू हामी चाहिँ हिजो अलि ढिलो हिँडेका थियौँ सुर्खेतबाट 11:30 बजेतिर। अनि गुराँसेमा आएर खानासाना खाँदाखेरि 1:30 भइसकेको थियो र त्यहाँबाट अगाडि दैलेख कटेर, दैलेखै हो यो जम्बुकाँध भन्ने ठाउँमा एउटा होटल रहेछ, त्यसमा हामी बास बस्यौँ। ठिकठाकैको थियो बास बस्नको लागि, नत्र भने चाहिँ सुर्खेतबाट हिँडेको गाडीहरू एकै दिनमा नागमासम्म पुगेर बास बस्न सकिन्छ, जहाँबाट रारा ताल सहजै पुग्न सकिन्छ। हामी चाहिँ ढिलो ढिलो गर्दै गर्दै यो जम्बुकाँधमा बास बस्यौँ। अब यहाँबाट अगाडि बढ्दैछौँ, कहाँसम्म पुगिन्छ हेरौँ, देखाउँदै जानेछौँ। ल तल त समुद्र बनाएको छ बादलको।
नौ घुम्ती 12 घुम्ती छैन।
ल कर्णाली हाइवे भेट्यो। हामी यता देब्रे लाग्नुपर्छ क्यारे तेल हाल्न है बुद्धि, ऊ त्यहाँनिर।
तेल हाल्नु त यता यता भयो ल।
कर्णाली हालो है।
यो बसगातिरबाट जाने हो हामी होइन, तर हामी ऊ त्यहाँ पम्पमा गएर आउँछौँ, अब तेल हाल्न जाँदैछौँ।
तेल हाल्न आउँछु।
आउँछ।
यो चाहिँ हामी अहिले साईखोला भन्ने ठाउँमा आइपुग्यौँ। यहाँबाट जाने सुर्खेत हो, सुर्खेत 112 किलोमिटर। हामी सुर्खेतबाट चाहिँ यो कर्णाली राजमार्ग नआइकन यो बाटो, यो मध्य पहाडी हाइवेबाट आएको। यो 40 किलोमिटर चाहिँ लामो चाहिँ पर्दो, 30 किलोमिटर जति लामो पर्दो रहेछ। तर यो बाटो चाहिँ निकै नै राम्रो छ। यो बाटो चाहिँ खाल्डो खुल्डी छ कर्णाली हाइवे। यो बाटो चाहिँ नि भर्खर नयाँ बनेको मध्य पहाडी राजमार्ग निकै नै राम्रो भए भएर यही बाटोबाट आएको हामी। घुम्दै आउनु पनि रमाइलो, सल्लाहको वन, अलि उकालो ओह्रालो चाहिँ धेरै छ। नयाँ बाटो पनि देखाइदिने हिसाब किताबले यो बाटोबाट आएको। अब यता चाहिँ नि कालिकोट यहाँबाट 40-50 किलोमिटर अन्दाजी कति छ थाहा छैन, बिर्सिएँ। अछाम 51 किलोमिटर रहेछ यताबाट मध्य पहाडी हुँदै गयो भने। साईखोला भन्छ यो ठाउँलाई। यो कर्णाली नदी तल यो ब्रिज जुन देखिरहनु भएको छ, यो तरेर गएपछि चाहिँ अछाम जिल्ला, यो पारीको अछाम। यहाँबाट मङ्गलसेन अछामको सदरमुकाम, त्यसपछि चौरझारी एयरपोर्ट भएको ठाउँ, त्यसपछि डोटी, डोटी हुँदै डडेलधुरा, बैतडी, दार्चुला अथवा बैतडीको झुलाघाटसम्म जान सकिन्छ। यो मध्य पहाडी राजमार्ग हो। अब यो बाटो चाहिँ रारा ताल जाने बाटो यही नै हो। यहाँभन्दा अगाडि राकम आउँछ 8 किलोमिटर, त्यहाँबाट 34 किलोमिटरमा चाहिँ कालीकोटको सदरमुकाम मानमा नै पुगिन्छ।
यो त कता जाने बाटो हो नि?
त्यो अछाम जाने बाटो हो।
अछाम जिल्ला के भीमरावलको
अच्छा छ यतातिर
अछाम, डोटी, डडेलधुरा,
मङ्गल सिंह
डोटी जता गयो नि
डोटी बैतडी जाने बाटो
बैतडी, दार्चुला सबै जाने बाटो त्यही हो।
सबै हुँदै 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 अत्तरिया निस्किन्छ।
त्यही हो।
उता पश्चिम महेन्द्र हाइवेबाट नि उक्लिनु मिल्छ त्यहाँ।
अत्तरियाबाट
कतैले निक्लिन्छ है त्यो बाटो।
अब यही ढुङ्गा हेर्ने हो, यही भिर हेर्ने हो, यही घ्यान्च्याङ म्यान्च्याङ घ्यान्च्याङ घ्यान्च्याङ
ल हेर बाटो, हेर बाटो, हेर बाटो अगाडि
20 किलोमिटर प्रति घन्टा दरले कति घन्टा लाग्ने हो। अलि उता गएपछि अलिक फराकिलो छ बाटो, अनि उता फेरि यस्तै साँघुरो छ।
अलि धेरै भिड हुन्छ काटिँदैन होला।
बाटो यति हो। यता के छ पुष्कर? यता के छ?
बाटो हेर।
अब यो हामी साई खोलाबाट चाहिने मध्य पहाडी राजमार्ग छोडेर कर्णाली राजमार्गमा लागि। यसलाई नै हो मृत्यु राजमार्ग भन्ने। अब सडक खाल्डाखुल्डी, साँघुरो, भिर बाटो हुँदै हुँदै अब 7 किलोमिटर अगाडि राकम बजार आइपुग्छ अरे। अब त्यहाँ पुगेर चाहिँ हामी चियासिया खानेछौँ। राकम बजार आइपुग्यो। यो कर्णाली राजमार्गबाट सुर्खेतबाट कर्णाली राजमार्ग हुँदै आयो भने चाहिँ 120 किलोमिटरमा आइपुगिँदो रहेछ। मध्य पहाडी राजमार्गबाट आउँदा चाहिँ 140 किलोमिटरभन्दा अलिकति बढी नै पर्दो रहेछ। यो चाहिँ यहाँको ठुलै बजार छ यो कर्णाली राजमार्गको। यहाँ बास बस्ने होटलहरूको पनि राम्रै व्यवस्था छ यो बाटोमा हिँड्दाखेरि।
खै
के त्यति धेरै मिठो त होइन नि तै पनि।
अहिले पनि मिठै थियो, अहिले पनि मिठै थियो। बस कस्तो छ होल्ले। 15 किलोमिटर आयौँ हामी साई खोलाबाट, मध्य पहाडी छोडेर कर्णाली आयो हिँडेको 15 किलोमिटर भयो।
त्यो हामी तेल हालेको ठाउँबाट होइन।
यो खिड्की जिउला यो ठाउँको नाम।
खिड्की जिउला 8 विश्व नगरपालिका
वार्ड नम्बर 6 खिडकी
अनि यो ल मोबाइल लिएर हिँडेको छ। माला चौरमा पनि होटल त रहेछ नि त, निर्मला होटल रहेछ है बुद्धि, भात खुवाउने ठाउँ रहेछ यार यो त, कि सायद त्यस्तै लाग्यो मलाई।
Nirmala hotel and lodge.
बस
Nirmala तिमीहरू खाना खुवाउँदैछ।
भात खाने नै होटल हो होइन, हात धुने ठाउँ त्यस्तै रहेछ।
सबभित्र खोला।
त्यही खोला तरेपछि होला। अब गेट यहाँ भयो, साइनबोर्ड ठ्याक्कै खोला राख्न मिलेन नि बुद्धि।
सीमा क्षेत्र 12
ल
7 किलोमिटर
यस
यहाँ हेरौँ, नागमगढ 73 किलोमिटर, गोठी जिउला 106 के, त्यो
अगाडि कालीकोट।
106।
गोठी जिउला पुगिन्छ भने रारा 166, गमगढी 166, उस्तै 10-12 किलोमिटर रहेछ, जुम्ला 104 यहाँबाट।
106।
यही ठाउँबाट चाहिँ कालिकोट जिल्ला पनि सुरु हुँदो रहेछ। अब हामीले दैलेख जिल्ला छोड्यौँ, यो दैलेख जिल्ला, यता कालिकोट जिल्ला। यहाँबाट नागमगढ 73 किलोमिटर, कालिकोट मानमा 23 किलोमिटर, गोठी जिउला 106 किलोमिटर, रारा ताल 166, रामगढी गमगढी 166, जुम्ला 104 किलोमिटर पर्दो रहेछ यहाँबाट। मानमा ग्याल्जे नाङमा 4.5 घन्टाको बाटो। अब यता राकम यहाँबाट 10 किलोमिटर रहेछ, आधी घन्टा। तल्लो डुङ्गेश्वर 70 किलोमिटर 5 घन्टा, बडीचौर 102 किलोमिटर 7 घन्टा, सुर्खेत 132 किलोमिटर 8 घन्टा। कस्तो भिर, उता भिर छ, यता बाटो छ। हो यो हुम्ला जाने बाटो है।
ए हिल साइड,
यहाँ रोक्छु है म।
हिल साइडबाट यता हुम्ला जाने रहेछ।
र यो काले खोलाको नजिकै आइपुग्यौँ। यो चाहिँ हुम्ला जाने बाटो, यहाँबाट छुट्टिन्छ। यो बाटोबाट गयो भने हुम्ला, यो कर्णाली नदीको तिरैतिर हुम्ला जान्छ। यहाँबाट 17-18 किलोमिटर छ कालीकोटको मानमा, त्यहाँसम्म पुग्न यहाँबाट 17-18 किलोमिटर भए पनि झन्डै झन्डै 1.5 घन्टाभन्दा बढी नै लाग्छ। हेर्नुहोस् कर्णाली रिभर। यहाँसम्म बाटो चाहिँ अब यो यहाँबाट सेरीघाट भन्छ, यो कर्णाली छोडेर तिला नदी भेटिने ठाउँ छ। त्यहाँसम्मको बाटो चाहिँ असाध्यै नै अप्ठ्यारो र साँघुरो छ, गाडीहरू पास गर्न अप्ठ्यारो छ। यसपछि चाहिँ राकमतिर जाँदा चाहिँ उता राकमसम्मको चाहिँ बाटो एकदमै राम्रो नै छ। राम्रो त के राम्रो छैन, तर तुलनात्मक रूपमा योभन्दा चाहिँ केही फराकिलो छ, गाडी साडी पास गर्न अलिक सजिलो हुन्छ। यहाँ चाहिँ असाध्यै गाह्रो छ, गाह्रो खण्ड नै यही हो। यस्तो छ बाटो। हामी यसो यहाँ चाहिँ अलिकति फराकिलो ठाउँ भएर चाहिँ रोकेको, नत्र कहीँ रोक्न ओर्न केही गर्न मिल्दैन।
त्यो त अर्को पुल तरेर पनि जाँदो रहेछ।
त्यो फेरि
त्यो अघि आएको गाडी उता गयो,
अर्को
त्यो खोल्चोमा अर्को पुल हाल्नु पर्दो रहेछ।
त्यो
त्यहाँ हामी चाहिँ अगाडि त्यहाँ थियो नि एउटा
उता अर्को खोल्छ रहेछ।
हुम्लातिर झरेको गाडी हो कि त्यो, होइन?
बाजुरा हो कि त, बाजुरा हुँदै हुम्ला जाने बाटो खन्दै रहेछ, मेसिनहरू बाटो बाटो छ।
बाजुरा हो त।
मुक्ति बाटोबाट गयो के वहाँसम्म गएर कता हो त नि बाटो त्यहाँ छ त, पास यहीँबाट दिनुपर्ने होला।
ए यही होला, छैन होला।
यहाँ रोकेर त्यहाँ गाडीलाई पास दिनु लाग्यो।
त्यसले हामीलाई वहीँ पारिदिन लाग्यो।
पानी सोरिएर एउटै मुख भएर झरेर चाहिँ यहाँनिर है।
अब चाहिँ हेर त उहाँ परसम्म गाडी छै छैन,
कहाँ छैन अब देखिन्छ
ऊ उहाँको पोलसम्म
त्यो मोडमा रहेछ,
उहाँसँग त्यो पोलसँग छैन।
त्यो मोडसम्म छैन।
ओ त्यो मोडसँग छैन क्या, कुइनेटोसँग थियो।
छैन होइन,
त्यहाँबाट आयो भने त्यहाँ चाहिँ
त्यहाँ ठाउँ ठाउँमा होला अर्को नि पास गर्ने। त्यसले यहाँ दिन लागेको थियो, बाटो भइहाल्यो।
बाटो
देख्यो आइहाल्यो,
हामी रोकिदिएदेखि चाहिँ आइहाल्यो।
तर यहाँ साँघुरो साँघुरै रहेछ, ठिकै छ।
ठिकै हो, यसलाई पनि सजिलो, हामीलाई पनि सजिलो।
अब त्यो कुइनेटोमा त देखियो होइन, त्यहाँसम्म चाहिँ
यस्तै यस्तैमा हो पास गराउने नि।
आइहाल्यो नि त्यो
यहाँ पास हुन्छ,
त्यसले जान्छ अब पछाडि,
कता दिनु?
जान्छ। त्यो त्यहाँ यहाँ
पछाडि जान्छ नि।
त्यसले त्यहीँ भित्ता लाउनु खोज्यो हो कि के गर्नु खोज्यो,
यतातिर घुसाउँछ त्यसले।
लिएर यतातिर
ए
जान्छ त्यो पछाडि।
हामी यतातिर गयो भने हानिदियो भने त्यो जान्छ होला,
कुनैपट्टि जानु मिल्छ?
होइन त्यसलाई थाहा हुन्छ कि।
मिल्ने हो त्यो बेल जानु मिल्ने, त्यो जान त्यसरी नै लान खोजेको होला त्यो।
त्यो कुनैपट्टि आयो।
होइन? हामी जाने हो यतातिर कुनैतिर।
मजाले कस्तो अप्ठ्यारो पारिदियो।
हेर त्यहाँ यसो सिसाबाट टाउको निकाल, टाउको बाहिर निकालेर हेर न।
हेरेको जाम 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 छैन छोड्नु। त्यो जान्छ पहन
ग्लास पर्दैन।
पहन त्यसलाई बढाउनु दिनु। सुन सुन भएर गयो ल।
को त हर्न बजायो भने फेरि म जाँदा भने होला, साइड दियो होला। ल एउटा गाडी पास भयो है,
त्यहाँ गऱ्यो भने आउनु त हिँड्ने यता रहेछ।
यहाँ आउने रहेछ।
आउँछ फेरि बिरालो। आफू पनि भित्रतिर जानुपर्छ, यतातिर जानु
होइन त्यसको भित्र जान मिल्थेन कि, त्यो
त्यसको मिल्थेन,
मिल्ने भए त अब
माथि हुड छुन्थ्यो नि त,
त्यसको ठुलो थियो नि त,
आँट्यो।
माथि छुन्छ नि।
डाला छोइहाल्थ्यो।
जब हामी चाहिँ यो कालिकोटको दैखोला भन्ने ठाउँमा आइपुग्यौँ, कालिकोट खण्ड नै यस्तो यो सबै बाटो साँगुरो, दायाँ पनि भिर बायाँ पनि भिर, सिङ्गल लेनको बाटो, त्यसमाथि पनि खाल्डाखुल्डी, कुनै गाडी आइहाल्यो भने पास गर्न अलिकति अप्ठ्यारो, तर पास गर्ने ठाउँहरू चाहिँ छ। यो 8-10 किलोमिटर बाटो चाहिँ निकै नै अप्ठ्यारो रहेछ। अब यहाँ अगाडि गएपछि सेरीघाट भन्ने ठाउँ आउँछ अरे, कर्णाली नदीलाई हामीले छोड्छौँ, तिला नदी, त्यसपछि चाहिँ कालिकोटको उकालो उक्लिन थाल्छौँ, त्यसपछि बाटो अलिकति योभन्दा सहज छ भन्ने सुनिएको छ। कालिकोट चाहिँ अघि नैदेखि देखिरहेको, धेरै टाढादेखि पुग्ने कति बेला हो थाहा छैन। सेरीघाट आइपुग्यौँ, माथि कालिकोटको मानमा बजार देखिरहेछ।
अब यहाँबाट चाहिँ हामीले कर्णाली नदीलाई चाहिँ छोड्यौँ। अब यो पुल चाहिँ तिला नदीको, यो तिला नदी तरेपछि चाहिँ त्यो उकालो उक्लिएर हामी कालीकोटतिर लाग्छौँ। अब त्यो डरलाग्दो भिरको बाटो चाहिँ अलि छैन रे यतातिर, यता अलि राम्रो बाटो छ भन्ने सुनेको छौँ। उकालै उकालो जानुपर्छ रे अब कालीकोटसम्म चाहिँ।
कालीकोट
कालिकोट आइपुग्न लाग्यौँ, कतिवटा फन्को घुमेर पुग्ने हो त्यहाँ पुग्नलाई। बाटो चाहिँ हामी काले खोला भन्ने ठाउँबाटदेखि चाहिँ एकदम अप्ठ्यारो थियो। तिला खोला नदी तरेपछि चाहिँ हामीले अलि यतिको सास फेर्न मिल्ने बाटो भेटायौँ।
अलिक
काले खोलादेखि त्यो तल तिला नआउन्जेलसम्म चाहिँ साह्रै भिड, एकदम साँघुरो, अप्ठ्यारो थियो। 0 किलो
त माथि नै छ।
उतै रहेछ, 0 किलो त उहाँ है, त्यो 0 किलोमिटर चाहिँ मानमा बजार कालिकोट सदरमुकाम।
उहाँ चौकमा
हामी आएको बाटो चाहिँ यताबाट दैलेखतिरबाट आएको, यो झन्डै झन्डै 150 किलोमिटरमा सुर्खेतबाट आइन्छ होला। यहाँबाट अझ रारा अझै 150 किलोमिटर जति, 90 140 जति पर्छ। यो माथि चाहिँ कार्यालयहरू, बजारहरू यता माथि, यो तल चाहिँ दैलेखबाट आउने बाटो हो। यताबाट चाहिँ अगाडि गयो भनेदेखि चाहिँ जुम्ला जाने बाटो। यो कालीकोटको मानमा सदरमुकाम बजार यो। हामी यहाँ खाना खाएर हिँडेको। दैलेखदेखि यहाँ आउन 3 घन्टा, कहाँ 3 घन्टा, 11 बजे आइपुगेको थियो, 8 बजे हिँडेको, 3 घन्टा। ऊ यो तलको बाटो, यति बाटो चाहिँ यो उकालो चाहिँ ठिकै छ, फराकिलै छ। यो तल देखिन्छ तिला नदी, त्यो तरेपछि काले खोलासम्मको बाटो असाध्यै खराब छ। त्यो पनि कालीकोटै हो जिल्ला। यहाँबाट नागमा 50 किलोमिटर रे, 50 किलोमिटर भने यहाँबाट पनि 3 घन्टाकै बाटो छ। त्यहाँबाट चाहिँ रारा र जुम्ला सदरमुकाम जाने बाटो छुटिन्छ। तेर्सो बजार भने
त्यो नाम चाहिँ तेर्सो बजार।
त्यस
तेर्सो बजार आयौँ, 14 किलोमिटर जति हिँड्यौँ कालीकोटबाट। यस्तो यस्तो बजार त भएछन् कि अहिले नि। यतै हो चियाखाएको चाहिँ बुद्धि तेर्सो बजार हो।
तेर्सो बजार चाहिँ हो।
अब यहीँ हो भनेर त एक्ज्याक्ट त भन्न सकिँदैन, यता यतै
चेन्ज भयो होला नि, 8 वर्ष त्यति भएको थिएन होला।
कटेरो जस्तो थिएन र एउटा।
अब त्यो चेन्ज भयो होला नि। 1 घन्टा हुन लाग्यो, 1 घन्टामा जम्मा 16 किलोमिटर बाटो अलिअलि खाल्डाखुल्डी पनि छ, तर पिच पनि छ। साँघुरो भनेर साँघुरै छ, तर त्यति धेरै उता जस्तो चाहिँ छैन होइन। हामी काले खोलादेखि तिला खोलासम्म चाहिँ निकै साँघुरो हो। यहाँ चाहिँ ठाउँ ठाउँमा पास गर्ने ठाउँहरू पनि छ, तर भिड चाहिँ भिरै भिड, एकदम कडा भिड, काली नै लाग्छ दाहिनेतिर हेर्दाखेरि त। बतास पनि चलिरहेछ। नागमा 31 किलोमिटर, जुम्ला 62 किलोमिटर, गोठीजिउला 67, भुलभुले 96, तालचा अमै 96, ए भुलभुले तालचा 115, रारा 124,
96 तालचोक 115 बुलबुल लेखेको 9 किलोमिटर रहेछ नि गमगढी।
गमगढी 124 भनेपछि त्यही रहेछ। यो पिली बजार ल, त्यो स्मारक चाहिँ त्यहाँ छ, अस्थायी प्रहरी पोस्ट रहेछ। 72मा थियौँ हामी त्यहाँ, 272मा थियौँ है,
20 19।
92 भयो।
92 हो। अब कति भने अरे त्यो 31।
31 किलोमिटर।
यस्तै बाटो पायो भने त हामी 31 त 1.5 घन्टा लाग्दैन हौ
अनि एक के अरे 31 किलोमिटर अब गोठी जिउरो पुग्न
होइन,
होइन,
नागमा पुग्नलाई।
नागमा त्यहाँबाट
नागमा
जुम्ला जाने चोक पुग्नलाई।
नागमाबाट कति?
एघारबाट।
हामी यहाँ ठ्याक्कै 300 किलोमिटर आयौँ है। यो भनेको चाहिँ हाम्रो कोहलपुरदेखिको हो होइन। अहिले हामी के हो ठाकुल्ला 10 किलोमिटर रे अझै ठाकुल्ला। आहा खोला बाफ्रे, यहाँ त बिजुली त निस्किन्छ त दया मजाले है। अझै हामीलाई नागमा पुग्न बाँकी छ 17-18 किलोमिटर। बाटो चाहिँ रड्डी रहेछ। कालिकोट पछि पिली आइन्छ, भिरै भिर, त्यसमा ठिकै ठिकै छ। पिली पछिको बाटो चाहिँ 31 किलोमिटर भनेको 1.5 घन्टा लेखाएको थियो, किन लेख्यो होला भन्ठानेको त बाटोको अवस्था यस्तो छ। ढुङ्गा चाहिँ हामीले यो कालीकोटमा चाहिँ यति देख्यौँ यति देख्यौँ, ढुङ्गै ढुङ्गाको पहाड रहेछ यो कालिकोट भने। बरु मोटरसाइकल धेरै छिटो हुन्थ्यो होला योभन्दा त है। ल भैँसी गौडा है साथी हो, 304 किलोमिटर हिँडियो। भैँसी गौडा रे ठाउँको नाम। टिमुरेको भिर हेर्नु, माथि टोपी लगाएको जस्तो छ ढुङ्गा। यो टिमुरेको भिर, बाटो हामीले राम्रो पाएनौँ, साँगुरो पनि छ, खोला एकातिर स्वाइँ गरेर देब्रेतिर दाहिनेतिर देब्रेतिर बाफ्रे ढुङ्गा सब भाँचिया ढुङ्गा छ। फेरि कसको लेखा छ भन्ने पनि थाहा छैन,
होला यार।
सब चाहिँ बुढ्याङ्ग भाँचेर झर्ने बेला भएको है
पहिला ब्लास्टिङ गर्ने जस्तै होला।
होला। सब ब्लास्टिङ गरे पहाड त हो।
ए बजारको रहेछ।
ग्याल्जे तिला गुफा नगरपालिका 6, ग्याल्जे कालिकोट। कति यता त बार पनि नलाइदिया कि भिरमा।
त्यही रहन्छ।
अब पिच भएको ठाउँमा त राम्रै देखिन्छ नि, धुलो सुलो उडेको छैन होइन। अब पिच नभएपछि त कति नराम्रो देखिने ठाउँ पनि। अनुहार देख्न पाए त मैले गफै गरिदिन्थेँ। ल हेर ढुङ्गा हेर, पुल बनाउनेसम्म ठाउँ छैन, फाउन्डेसनै नचाहिने जस्तो। यतिर ढुङ्गामाथि अडाइदिए हुन्थ्यो, तर हालेको छ, पैसा खाएको छ। यहाँबाट गोठी जिउला 36 किलोमिटर रहेछ, 2 घन्टा 15 मिनट। भुलभुले 65 किलोमिटर, तालचा रारा 93 किलोमिटर, 6 घन्टाको बाटो। त्यही 1 बजीतिर पुगेको थियो भनेको थिएँ, हामी त्यही नै रहेछ। अहिले चाहिँ 4:20 भयो, हामीलाई 3 घन्टा लाग्यो कालीकोटबाट यहाँ आइपुग्नलाई। ल नागमा बजार यही हो, यही उस्तै पहाडै पहाड, अर्को पहाड दुईतिर। अब यहाँबाट चाहिँ जुम्ला सुरु हुन्छ अरे, अर्को जिल्ला। यो चाहिँ कालीकोटै जिल्ला रहेछ नागमा। गाउँले बजार नागमा, अनि तिला गुफा नगरपालिका नागमा 1 कालिकोट। अब यो नागमा बजारबाट चाहिँ रारा 93 किलोमिटर, यहाँबाट जुम्ला 32 किलोमिटर। यहाँबाट अगाडि एउटा बजार रहेछ गोठी जिउला भन्ने, गोरुचौर भन्ने ठाउँमा चाहिँ त्यहाँ खाना के अरे बास बस्नको लागि एउटा होटल भने मैले 4:30 बजिसक्यो। 4:30 बजिसक्यो भएर जाने कि नजाने, 4:30 बजी के बास बस्ने, अब अफ रोड हो भनेपछि 2 घन्टामा आउन सकिन्छ भनेपछि 7 बजीसम्म पुग्ने हिसाब किताब भएपछि हामी अगाडि बढ्ने विचारमा छौँ। नागमाबाट अलिकति हिँड्ने बित्तिकै नागमा नै हो यो पुलहरू आउँछ, यहाँ नयाँ छ, यहाँ चाहिँ पुरानो पुल छ। यो जुम्ला जाने बाटो हो, यताबाट जुम्ला जान सकिन्छ भने हामी अर्को बाटो सिधै जान्छौँ। त्यो भनेको हामी मुगु गमगढी जाने बाटो अथवा रारा जाने बाटो पनि त्यही हो। यो नागमाको चोक। अब यहाँबाट 93 किलोमिटर रारा भनेको छ। हामी चाहिँ नि यहाँबाट 35 किलोमिटर लगभग अगाडि चाहिँ गोठी जिउला भन्ने ठाउँ छ, त्यहाँ बास बस्नको लागि अगाडि बढ्दैछौँ। अब यो भनेको सबै अफ रोड छ मेरो विचारमा, सिन्जा भ्याली हुँदै अब सिन पनि हेर्नुपर्ने। 35 किलोमिटर चाहिँ हिँडौँ हामी, त्यसपछि चाहिँ अरू कुरा गरौँला। अब भोलि नत्र फर्किँदा नि खिचौँला, आज भ्याइएन भने ढिलो भयो भने। अब यो चाहिँ कालिकोट जिल्ला, पारी चाहिँ नि जुम्ला जिल्ला। अब यता चाहिँ अगाडि कहाँ गएपछि जुम्ला हुन्छ मलाई थाहा छैन, कहाँ कुलो के भनेको छ।
यो के
ल अहिले हामी अब यो कालिकोट जिल्ला र जुम्ला जिल्लाको सिमानामा आइपुग्यौँ। यो एउटा खोलो तरेपछि यो 8 वर्षबाट अगाडि आउँदा नि पुल थिएन, अहिलेसम्म पनि पुल रहन्छ, प्रगति चाहिँ भएर रहन्छ। कजो भएर पनि त्यसको रड निस्किसकेको रहेछ। अब हामी चाहिँ यो गेटबाट सायद जुम्ला जिल्लामा हिमा गाउँपालिका जुम्लामा हाम्रो प्रवेश भयो। जिल्ला प्रहरी कार्यालय जुम्ला।
यति कालीकोट भन्छ काठको
ल हामी अलिकति टाइम भएन, अब हामी अलिकति पेल्ने नै सोच्यौँ।
त्यो मूर्ति छ,
अझै 30 किलोमिटर अगाडि जाने हाम्रो विचारमा भएर हामी हिँड्यौँ। हामी अल्मलिँदा अल्मलिँदै 5 बज्न लाग्यो।
पुरानो पुल हेर्नुहोस् है,
अनि यो 5 किलोमिटर चाहिँ हामी आयौँ
जुखडा
जुगाडामा। यो पुलहरूको जुगाडा चाहिँ मलाई गजबै राम्रो लाग्छ। अब यो फर्किँदाखेरि चाहिँ राम्रोसँग देखाउँला। ए यो 70को काठको पुल, यो फोटो राजा रानीको अब पानी खाने बेला रहेछ, यो गोरुको पनि पर्यो अगाडि। राजा रानी भनेर भन्थ्यो एउटाले, अनुहार हेर्दा
त्यतिखेरको त्यहाँ
उता हेर्नु न, त्यो बन्दुक सन्दुक समाते मान्छेहरू पनि छन्। हेलो हेलो, ल यहाँ हेर्नु, यहाँ
पुलिसको जिप
पुलिसको जिप हो यो। जुगाडा बजार त राम्रै छ त। ल यस्तो पुल त कति कति,
यहाँका पहिलाका
ए शिवजीको पनि छ एउटा होइन, अनि एउटा सिपाहीको छ
राजाहरू गजौटाहरू, ऊ राजा होला त्यो चाहिँ, राजा रानी सिपाही मन्त्री होला।
हो। बाटो चाहिँ अहिलेसम्मलाई हामीले सोचेको भन्दा चाहिँ राम्रो छ है।
राम्रै
अब माथि माथि गएपछि त अलिक साँघुरो पनि छ होला, तर यहाँ चाहिँ अलिकति वाइडेनिङ गरेको, अलिकति सम्म ग्राभल स्राभल मिलाएको। एक ठाउँमा चाहिँ हामी खोलाबाट छिर्यौँ, पुल बने चाहिँ छैन।
राम्रो छ
एक ठाउँमा चाहिँ पुलमा हिँड्यौँ। बतास चिसो चल्दो रहेछ। आज सुत्ने ठाउँमा कति चिसो हुन्छ है हामीलाई।
यो चाहिँ नि कस्तो राम्रो छ, माथि विन्ड मिल पनि रहेछ कि उ त्यहाँ, तल हिमा नदी। यो हामी नागमाबाट हिँडेको गोठी जिउला र नागमाको बिच बिचमा पर्छ। माथि त्यहाँ विन्ड मिल रहेछ, त्यो चरणहरू होला, त्यो घाँसहरू। तल हिमा नदी, हिमा कर्णाली भन्दो रहेछ यसलाई, जुम्ला कर्णाली पनि भन्दो रहेछ, के के भन्दो रहेछ। ल हेर्नुहोस् है गाडीहरू। यो बाटो चाहिँ नि गोठी जिउलासम्म यस्तै राम्रो नै छ अरे, अब ग्राभल बाटो हो, ठाउँ ठाउँमा चाहिँ पुल रहन्छ। यस्तो मारुति भ्यान पनि आउँछ। हेर्नुहोस् नाराकोट, यो झन्डै झन्डै नागमा र गोठी जिउलाको बिच बिच भागमा। ल हेर्नु खेत हेर्नु, यो मार्सी चामल खाने खेत यही हो। ऊ त्यो पर देखिएको हिमा नदी, हिमा कर्णाली। यो माथि डाँडो वन चाहिँ चरन। ओहो ल, कसले भने जुम्ला विकट छ भनेर, सिन्जा भ्याली भने यही हो।
चारवटा बाटो यहाँ लस्करै, यहाँ बाटो छ, यो मुनि बाटो छ, त्यहाँ बाटो छ, त्यहाँ
त्यहाँको चाहिँ बिल्डिङ हेर्नु न, हल्का जुम हानिदिन्छु म। ल नाराकोटको बिल्डिङहरू।
टाढेबाट आउनुभयो क्या है?
हामी
कतिबाट आउनु?
चितवन
धेरै टाढाबाट आएको। त्यो ठाउँलाई के भन्छ हजुर भन्नु त? त्यो
यो ठाउँलाई सिबेल गाउँ,
सिबेल गाउँ, ऊ त्यो घरहरू भएको।
त्यो नरको।
अनि यो तलको यो खेत चाहिँ मार्सी फल्ने खेत यही हो होइन?
मार्सी फल्ने
मार्सी फल्ने यही हो।
ल
सिउती सेरो भन्ने यही हो।
सिन्जाका बा आमाहरू, हाम्रा सिन्जाली बा आमाहरू। ल बोल्नु त केही, तपाईँ घर कहाँ हो? सेरेन गाउँ।
सिन्जा गाउँपालिका।
या
मार्सी पाक्ने खेत यी हुन्।
हजुर।
यहाँ झाडा मार्सी पाक्छ। सिमजिलो सिउती सेरो भन्ने जिउलो यही हो।
सिउती सेरो,
सिउती सेरो।
अनि यो खोलालाई के भन्छ हजुर? यो
यो कर्णाली, यो कर्णाली,
त्यो खोलालाई कर्णाली नै भन्छ, हिमा नदी पनि भन्दो रहेछ नि।
कोरी हुन्छ, हिमाली कोरी हो, यो कर्णाली।
हजुर,
यो उतापट्टि गएपछि हिमा निस्किँदैछ क्या फेरि।
यसलाई कर्णाली नै भन्छ, जुम्ला कर्णाली भने यो हो। हाम्रो घर चितवन। छत्रसाईको घर कता?
घर अब हाम्रो यहीँ पर्छ, जुम्लै पर्छ।
अनि ज्ञानेन्द्र साईको
ज्ञानेन्द्र साईको यो माथि
सिन्जा नै हो नि उसको नि होइन?
यहीँबाट जाने हो?
हजुर, यहीँबाट त्यो खोलाभित्र पर्छ र हाम्रो त्यहीँ हो।
यो नारा अलिकति ल्याउनु त, अलिकति यस्तो त्यहाँबाट अलिकति हात यसो हेरौँ भनेर। यो के धानलाई
चामल ल्याउनु यसो हातमा दाना ओर्लिनु।
ल हिजो हामी बास बसेको घर चाहिँ यो हो, यो कोठी जिउला भन्ने ठाउँ। हामी फेरि तेस्रो दिन चाहिँ यहाँ आइपुग्यो। यहाँबाट अब रारा त्यस्तै 60 किलोमिटरको अराउन्डमा चाहिँ 3 घन्टामा पुगिन्छ अरे। यो भनेको गोठी जिउला भन्ने ठाउँ हो, होटल रोयल सिन्जा, कानका सुन्दरी गाउँपालिका, सिन्जा जुम्लामा चाहिँ छौँ। यहाँ बास बस्यौँ। यस्तो चिसो छ, यो पनि 2400-2500 कति हो। गाडीको त्यो सिसामा बरफ जमिरहेछ। हामी एकछिन तताइरहेछौँ, चिया खान कुरिरहेछौँ। अब यहाँबाट हाम्रो यात्रा सुरु हुन्छ। यहाँ कोठाको चाहिँ नि 1200-1200 रुपियाँ, 1100-1200 कति तिर्यौँ हामी। मजाले खानपिन भयो। राति यहाँ फोन नम्बर लगाएको थियौँ र फोन गरेर यहाँ आयौँ। यहाँ आएर हिजो चाहिँ हामी बेलुका 6:30-7 बजीतिर यहाँ आइपुगेका थियौँ। खानासाना बनाइदिएर ठ्याक्क सब ठिकठाक र राम्रो एट्याच बाथरुम छ। यी बस्या कोठा त्यो, एट्याच बाथरुम यतापट्टि जोडेको सबै छ, राम्रै छ, न्यानो ओढ्ने ओछ्याउने, नत्र यहाँ बस्नै सकिँदैन, जाडो छ।
बस।
7:45मा चाहिँ हामी हिँड्यौँ कोठी जिउलाबाट। कोठी जिउलाबाट यहाँबाट रारा 3 घन्टा भनेको थियो एकजनाले, अब कति घन्टा लाग्छ चाहिँ हिँडी थाहा हुन्छ। बसेको ठाउँमा चाहिँ साह्रै चिसो, चिसोमा बसियो। चिसोमा बसेपछि यहाँ गाडी पनि चाहिँ सबतिर जमेको छ।
झन् माथि झन् के
आहा ल, यो पिच बाटो चाहिँ यो गोरुचौर भन्ने ठाउँबाट भेटेको हो। यो
घरहरू हेर्नुहोस् यहाँको।
हजुर।
हामी एकदम अफ रोडमै आइरहेको थियौँ, तर बाटो फराकिलै थियो।
माथि माटो त बाऱ्यो भने
यहाँबाट चाहिँ हामीले यो पिच रोड भेटेका छौँ। ल,
के रहेछ?
गोरुचौरमा चाहिँ हामी बास बसेको ठाउँलाई, तर त्यो गोठी जिउला
त्यो यो
चाहिँ यो हो, यी गोठी जिउला होइन, त्यो गोरुचौर हो।
गोठी।
त्योभन्दा चाहिँ हामी 700-800 1 किलोमिटरै रहेछ।
सजिलो खोजेर
गोठी जिउलाभन्दा 1 किलोमिटर नै अगाडि चाहिँ नि गोरुचौर छ। यो गोठी जिउलामा पनि बास बस्ने ठाउँहरू चाहिँ छ यी, तर त्यहाँ राम्रै थियो हामी बसेको ठाउँ है।
सिन्जा।
रोड नराम्रो बनेर त्यसको त
ल हेर, यो गोठी जिउला बजार चाहिँ यो ठ्याक्कै 1 किलोमिटर रहेछ। ल
ए
होइन,
छिर्छ।
यस्तरी काटेछ है, एकदम खतरा कसले काटेको
माथिको ढुङ्गा चाहिँ टोपी लगाए जस्तो क्यापको त्यो ऊ हुन्छ नि, त्यस्तै राखिदिएको छ कि है।
पाली जस्तो।
कता टाउका आरो।
ल हामी अहिलेसम्म 8.5 किलोमिटर हिँड्यौँ गोरुचौरबाट। बाटो हामीले पाएको यस्तै यस्तै हो, 5-6 किलोमिटर त पिच बाटै पाएको थियौँ।
आधा घन्टा 8.5 किलोमिटर,
त्यसपछि बाटो सम्मसम्मै छ, ग्राभल छ।
त्यो एक घन्टा 15 किलोमिटर हिँड्दो रहेछ।
सिन्जा भ्यालीमा हिँड्दैछौँ हामी। हामीलाई अझै 3 घन्टा चाहिँ लाग्छ मजाले। बाटो चाहिँ यस्तै यस्तै हो है साथी हो। ठाउँ ठाउँमा चाहिँ साँघुरो पनि छ, ठाउँ ठाउँमा दुईवटा गाडी छिर्ने ठाउँ पनि छ।
धेरै जसो साङ्ग्रो एउटैमा मात्रै।
धेरै ठाउँमा चाहिँ यसो गाडी आयो भने ब्याक्कै गर्नु पर्ला जस्तो छ, भिरमा छ, अल्को छ। हामी चढिरहेछौँ हाइट उचाइ, यो लगभग 2400-2500 भन्दा कम त छैन होला, त्यस्तो चिसो छ बाहिर। ओ यो भिर काटेर मैले भने नि भिर कटिङ त गरेर रहेछ कि, बुद्धि ठुलो बनाएको छ कि होइन। यहाँ एकदम भिर थियो। यसो बाटो दुईवटा गाडी क्रस गर्न मिल्ने ओर्ने धेरै ठाउँमै छ, सजिलै छ कि अहिले त ग्राभल भयो भने। अब यसलाई सजिलो भनिदियो भने पनि रिस उठ्ला मान्छेलाई, अप्ठ्यारो हो भन्यो भने पनि अप्ठ्यारो चाहिँ छैन, यतिसम्मै पनि छ होइन।
यति बाटो सजिलै हो।
अलिकति तिनवटा जति पुल थिएन बाटोमा, मेन खराब भनेको त्यहाँ चाहिँ सानो, नत्र कार पनि ल्याउँछ नि यहाँ मान्छेले। मारुति भ्यान चाहिँ देखियो कि चल्ने नै।
बिहान त चल्दो रहेछ लाइनमा।
ल सुरक्षित छ नि यहाँ त बाटो, यता पनि भिड छैन, यता पनि पहाड छ, दायाँ पनि पहाड छ, बायाँ पनि पहाड छ, बिचमा बाटो छ, तर त्यो एकैछिनलाई मात्रै छ।
बिचमा बाटो छ।
ल बाटो यहाँ देखियो। ल हामी चाहिँ भुलभुले भन्ने ठाउँ आइपुग्यौँ। भुलभुले भनेको चाहिँ नि हामी बास बसेको गोठी जिउलाबाट 26 किलोमिटर आयौँ, त्यो 35 किलोमिटर, 26मा 51 52 आयौँ, यहाँबाट 28 किलोमिटर छ अरे। अब यो लगभग लगभग जुम्ला जिल्ला र उसको सिमाना हो यो मुगुको।
फापरको रोटी छ अरे,
चिया खान खोज्दैछौँ,
के अरे फापर रोटी खाने हो?
खाने भए खाम,
फापर रोटी खाउँ।
अब 1-1.5 घन्टा लाग्छ खानासाना खान अझै।
बनाउनु दिदी, बनाउनु, तरकारी रेडी छ अरे, फापर रोटी।
ल फापरको रोटी र तरकारी पनि खाने भयौँ चियासँग।
दादा म फोटो खिचिदिन्छु ल, भ्यान्टर गर्छु तपाईँ खिचिदिनु।
भुलभुले जुम्ला रहेछ नि त नाम, कन्का सुन्दरी नगरपालिका, लेककाली रारा होटल। आमामामा ल कस्तो मजाको चाहिँ चरण हो, तल माथि वन, पत्थरै पत्थर।
यसको खोचमा भुलभुले बजार। ल भुलभुले आयौँ, यी पोले आलु खाँदैछौँ। लेकाली सैनिक होटलमा चाहिँ हामीलाई फापरको रोटी र सलेगमको तरकारी, यहीँ पहाडको सलगमको गान्टे मुलाको चाहिँ हाम्रो नास्ता बन्दैछ। ल आलु म तपाईँलाई पनि राख्छु, नआत्तिनु। यो चाहिँ हामी हिजो बास बसेको गोठीजिउलाबाट 26 किलोमिटर चाहिँ आयौँ। एकदम उचाइमा 3100 मिटरको उचाइ रहेछ, 3100 भन्दा नि माथि रहेछ। यो राराभन्दा अर्को ठाउँ रहेछ यो। अब यहाँबाट रारा 28 किलोमिटर रे, अझ 1-2 घन्टाको बाटो। यहाँसम्म आउनु भन्नुपर्दा चाहिँ गोठीजिउलासम्मको बाटो त फाइनै छ। गोठीजिउलामा 6 किलोमिटर पिच बाटो नि भेटिन्छ। त्यसपछिको बाटो भनेको ग्राभल छ, अलिअलि साँघुरो भयो नि, तर राम्रो नै छ। यो त अलिक काँचै छ क्या हो।
काँचै छ।
अनि अब यहाँबाट अगाडिको बाटो नि यस्तै नै होला। 2 घन्टामा अब हामी रारा पुगेर देखाउनेछौँ। ल 3100 रहेछ। ए नास्ता चाहिँ यस्तो हुन्छ, यो आलु र मुला, मुला होइन रे गान्टे मुला, फापरको रोटीसँग चाहिँ हामी नास्ता गजब खाएर बताउँछु म। पाक्न चाहिँ यो कति पाकेको छ, जाडो छ, पाकेको छ।
डाँडा
अब पहिलो आर्मीको चेकपोस्ट आयो हाम्रो।
अब यहाँ बथानका बथान हुन्छ,
यहाँबाट 25 किलोमिटर, लगभग 1.5-2 घन्टाको बाटो बाँकी।
आर्मी क्याम्प हो यो।
आर्मी क्याम्प
लेखाउनु पर्छ।
मुगु जिल्ला हाम्रो प्रवेश भएको हो। सैनिक इलाकाभित्र छौँ। त्यहाँको चाहिँ हामीले भिडियो खिचेनौँ। त्यहाँ झन् राम्रो दृश्य थियो। यस्तो चरणहरू छ, यी टिकटक बन्दैछ यहाँ पनि। ल पहाडी नानीहरूको टिकटक, लेकाली टिकटक, टिकटक चाहिँ जहाँ पनि। बाटो त यहाँ त यस्तो फराकिलो छ है, कुनै भिड छैन।
है
भुलभुले नजिकै आउँदा चाहिँ अलिकति भिड रहेछ, साँघुरो पनि रहेछ, अरू चाहिँ खास केही छैन। बाटो देखाउँदैछु।
ल
आइयो अब 15 किलोमिटर जतिमा रारा पुगिन्छ। 3.5 दिन लगाइएको छ हामीले, अरूले 2.5 दिन लगाउँछन्। तर रमाइलो ठाउँमा आएको छौँ अब मुगुमा। बाटो चाहिँ यतातिर आइसकेपछि चाहिँ अलिकति आनन्दको रहेछ। भिड त भए पनि बाटो फराकिलो, ग्राभल, खासै हामीलाई गाह्रो परेको छैन।
छैन, गाह्रो पऱ्यो।
ठिक छ, रमाइलो भएको छैन, चिसो छ।
ए मस्ती छ मस्ती।
अघि हामी 3000 भन्दा माथि 3200 जतिको उचाइमा थियौँ भुलभुले भन्ने। यहाँ चाहिँ हामी आउँदाखेरि अलिकति ओर्लियौँ, अझै ओर्लिन्छौँ 2900, अझै ओर्लिने भनेपछि 3000 त छ होला है हो अझै पनि है। 3000को उचाइमा घाम लागिहालेको छ, मजाले घाम लाग्दो रहेछ, चिसो हावा चाहिँ चिसो चलिरहेछ।
त्यसलाई ठिक छ होइन।
ल अब हामी भुलभुलेबाट चाहिँ अलिअलि ओह्रालो ओर्लिँदैछौँ। भुलभुले भने 3200 जति रहेछ, रारा भने 2900, 200-300 मिटर ओर्लिएपछि रारा पुग्ने हो। देउराली भन्ने ठाउँबाट नि हामी हिँडेर नि अलिकति ओर्लिने हो नि त।
हिँडेको अलिअलि ओह्रालै होला कि।
सल्लाहको रुख भन्नुहुन्छ भने चाहिँ यहाँ एकदम मोटो मोटो देखिँदो रहेछ। Go restaurant, go peace forest restaurant. त अब हामी रारा ताल जाने बाटो छुटिँदैछौँ, गमगढी जाने बाटोबाट। हामी अहिले नागमाबाट 85 किलोमिटर अगाडि आएपछि यो ठाउँ आइपुग्दो रहेछ। यहाँबाट देब्रे लाग्नु पर्दो रहेछ रारा ताल जान। सिधै गयो भने चाहिँ मुगुको सदरमुकाम गमगढी यहाँबाट 7 किलोमिटर, देब्रेतिर लागेपछि पनि रारा ताल 7 किलोमिटर। तर रारा तालको गाडी राख्ने ठाउँ चाहिँ 4 किलोमिटरमा आइपुग्दो रहेछ। त्यसपछि चाहिँ हिँडेर अथवा घोडामा जानु पर्दो रहेछ, यो गेटतिरबाट जानुपर्छ रारा ताल जानलाई।
50 50 भने 4 किलोमिटर 3.5 किलोमिटरमै आइँदो रहेछ
गेटबाट।
गेटबाट। गाडीहरू लाइन लगाएर राखेका छन् नि ठाउँ ठाउँमा। मान्माबाट चाहिँ ठ्याक्कै चाहिँ हामी
तपाईँ निदाएर उठ्नुहोस् त भनेको थिएँ नि।
54 भने चाहिँ 90-91 किलोमिटर नै रहेछ। यो सल्लेरी भन्ने ठाउँ आइँदो रहेछ। सल्लेरीको पार्किङ यहाँबाट 45 मिनट हिँडेपछि रारा पुगिन्छ, ताल पुगिन्छ होइन। ताल पुग्न 3 किलोमिटर। हिँड्दै जान्छौँ हामी। ल अब के गर्छौँ के गर्छौँ थाहा नै छैन। गाडी साडीको पार्किङ यहीँ रहेछ, निकुञ्ज पनि यहीँ रहेछ होइन। अब यहाँबाट हामी खानासाना खाएर चाहिँ जाने विचारमा छौँ। ल यो सल्लेरी भन्ने ठाउँमा चाहिँ आएर खाना खायौँ।
1500 यहाँ।
मैले बुझेँ एक बज्नु लाग्यो होला। अब हामी चाहिँ नि 3 किलोमिटर हिँड्नुपर्छ अरे रारा जान चाहिँ। अनि उतै मुर्माको कुनै के मजेरी कि के ठाउँको नाम अब गएपछि थाहा होला। त्यहाँ पुग्यो भनेदेखि चाहिँ त्यहाँ बस्न चाहिँ फेरि अर्को 3 किलोमिटर हिँड्नु पर्दो रहेछ। उकालो चाहिँ उक्लिनु पर्दैन अरे। अब यहाँ फर्क्यो भने 3 किलोमिटर, त्यता गयो भने 3 किलोमिटर। अनि बिहानको रारा हेरेर आउनु पाइन्छ त्यता गयो भने। ल आधी बाटो चाहिँ हामीले लिफ्ट पायौँ, पछाडि बसेर धुलोमा बसेर भए पनि। आर्मीको गाडी आउँदै रहेछ त्यसैमा। अब यहाँबाट चाहिँ 15 मिनटमा चाहिँ हामी पुग्छौँ रे ताल रारा। अब ओह्रालो ओह्रालो हामी पैदल हिँड्दैछौँ। अगाडि बाटो यस्तो छ है, ताल जाने देखाउँछु म।
आधा घन्टाको
ल यो बाटो
हिँडेर आइयो नि 5 मिनटमा।
हिँड्ने अब हामी आइयो। कति मिनट लाग्यो? 5 मिनट लाग्यो। यो चौर छ यहाँ ठुलो, उहाँ पारी होटल रहेछ, जाने बोट अहिले छैन। त्यहाँ घुमेर जान अझै हामीलाई 1 घन्टा लाग्छ। तर यता मुर्मा भन्नेतिर हामी लाग्छौँ, त्यताको होटल नै। यता दुईवटा होटल छ अरे, अनि आर्मीको ब्यारेक छ अरे। रारा तालको दर्शन चाहिँ भयो हाम्रो। लडाउँछ जस्तो लाग्यो। ल रारा ताललाई हेर्नुहोस् त, त्यहाँ माथि हिमाल हेर्नुहोस्, साह्रै चारैतिर यत्रो ठुलो ताल, चिसो चिसो बतास, पारी क्याम्प रे होटल रे पारी, पारी जाँदैछौँ। यता हाम्रो साथीहरू रमाइरहेछन् है। ठिक छ बुद्धि,
एकदम ठिक छ, ठिक छ।
रमाइलो भयो?
रमाइलो,
रारा ताल देख्यौ नि?
एकदम स्पेसल।
हेर्दा हेर्दै रारा ताल देख्यो साथीले। ल ताल सुसाइरहेछ, वरिपरि वन छ, सल्लाहको वन छ। यी यत्रो ठुलो चौर छ यहाँ। ल यो मचानमा बसेर चाहिँ रारा ताल हेर्ने ठाउँ बनाइदिएका छन्, टोयलेट सोयलेट पनि बनाइदिएको छ निकुञ्जले।
गाना गाउनु भाइ, एउटा गाना गाइदिने हुन्थ्यो नि।
अहिले टुरिस्ट अलि कम भयो। यो चाहिँ डुङ्गा चढ्न जाने ठाउँ चाहिँ यो।
जुत्ता भिज्ने भयो नि त।
1 2 3 4 5 2 7 2 9 3 12 13 14 15 16 17 जना भएन त। रारा दहको उचाइ 2990 मिटर, लम्बाइ 5 किलोमिटर, चौडाइ 3 किलोमिटर, गहिराइ 167। उता पर चाहिँ यही लेखेको चाहिँ 169 लेखेको थियो, 3.4 लेखेको थियो, लम्बाइ 5.2 लेखेको थियो। ल असला माछा मजाले रारा तालमा पानीमा बसेर घाम ताप्दैछ।
काला छ, काला छ।
असला त असला, तर कालो कलरको देखियो। यत्रो धेरै छ। ल 16 किलोसम्मको माछा भेटियो अरे भनेर यहीँको मान्छेबाट सुन्नुमा आयो।
मुखको ठुलै ठुलै
अब सुन्ने कुरा हो।
सत्य सत्य।
रारा तालको आर्मीको क्याम्पकै नजिकमा चाहिँ यो डाँफे होटल र अर्को पनि एउटा होटल छ। यहाँ चाहिँ सुविधा टेन्टको पनि छ मान्छेहरूलाई। यो चाहिँ डुङ्गामा आउने यता आए नि हुन्छ, बस्ने घर त्यो एटेच रुमहरू भने त्यही हो, बाहिरपट्टि काठ झुन्ड्याएको। हामी रारा ताल घुमियो मजाले। रारा तालको किनारै किनार सल्लाहको बनै वन। हामी मझेरी भने कि के भने ठाउँको नाम भोलि बनाउला। मुरुवा टप जाने बाटोतिर चाहिँ होमस्टे छ अरे, त्यता जाँदैछौँ। साथीहरू चिसो पनि भइरहेछ, नाच्दै गाउँदै हिँड्दैछन्।
कोसी गर्दै।
ल साँझ पर्न लागेको रारा चाहिँ यस्तो छ है। आहा, हामी चाहिँ यो रारा लेकको पानीको निकास भएको ठाउँमा आइपुग्यौँ। यो चाहिँ लेक हेर्नु, यहाँबाट देख्ने लेक यता। अहिले साँझ भइसक्यो, हामीले धेरै 1-2 घन्टा ऊ त्यो चौर भएको ठाउँमा बितायौँ। त्यहाँबाट आएपछि यो यहाँबाट बगेर राराको पानी कहाँ जान्छ अरे भाइ? खत्तेड भन्ने ठाउँ, बाजुरा खत्तेडमा जान्छ अरे। अब यता चाहिँ जाने त्यो आर्मी क्याम्प र चाहिँ त्यो होटल भएको ठाउँतिर, निकुञ्जको होटल अथवा आर्मी क्याम्प जाने यता। यो हामी अघि नै हिँडेर आएको चौर, त्यो हामी 1-2 घन्टा बिताएको चौर थियो। यो ठाउँसम्म त्यो गाडी राखेको ठाउँबाट आउन 2 घन्टा लाग्छ। यहाँबाट चाहिँ यो पानी बझाङको खत्तेड भन्ने ठाउँमा जान्छ अरे। कहाँ हो त्यो थाहा छैन, यहाँको भाषामा खत्तेड भने खप्तड हो कि के हो, खप्तड त होइन नि, खत्तेड। अनि यो पुल तरेपछि हामी यता 10 मिनट अगाडि होमस्टेतिर लाग्छौँ। ल लागौँ।
अहिलेलाई यति।
1 घन्टा 5 मिनट भनेको छ नि त सल्लेरी पोस्ट त यहाँ भन्न त हामीलाई लाग्ने 2 घन्टा होला होइन। अब यहाँ 10 मिनटमा पुगिन्छ भने नि हामीलाई 20 मिनट लाग्ने होला। यता 25 मिनट लाग्दो रहेछ निकुञ्ज जान, उति नै हो भन्थ्यो एकजनाले, है लाग्छ 25 मिनट। अनि मुर्मा टप जाने बाटो पनि यही हो नि होइन? टप जान चाहिँ कति लाग्छ तिम्रो बस्ने ठाउँबाट, होमस्टेबाट?
2.5 घन्टा।
2.5 घन्टा। घोडामा चढेर गयो भने 2500, अलि मिलाउँछ होला नि।
त्योभन्दा।
ल यसको पनि नम्बर क्याच भयो नि त, 98 58 390 993 के के हो के के हो।
6 किलोमिटर, 6 6.5 किलोमिटर
र चाहिँ हामी यो ठाउँलाई के भन्छ अरे?
यसलाई माझघट्ट सर।
माझघट्ट। माझघट्टमा ठ्याक्क आइपुग्यौँ। रारा दरबार होमस्टे माझघट्ट रारामा चाहिँ हामी ठ्याक्क अहिले आइपुगेका छौँ।
शून्य
साथीहरू कोठा खोज्दै हुनुहुन्छ। लोकेसन यस्तो छ, म देखाउँछु तपाईँहरूलाई।
हो।
ल हेर्नु, यो स्याउको रुख हो होइन त यो। अब हामी बस्ने होमस्टे भने यस्तो छ, ल
रारा दरबार होमस्टे माझ घट्टरा।
यस्तो छ है। अब यसको खानापिना मिठो छ अरे भन्ने सुनेर आएका छौँ। यतापट्टि अरूहरू पनि होमस्टे होटलहरू छ यहाँ 3-4वटा रहेछ। यहाँबाट मुर्मा टप जान चाहिँ 2.5 घन्टा लाग्छ अरे। मुर्मामा पनि छ नि होटलहरू त होइन?
माथि मुर्मो टपमा
उहाँ टपमा होइन, मुर्मा भन्ने ठाउँमा छ।
गाउँमा त छैन, गाउँमा चाहिँ एउटा माथिपट्टि छ कल्चर,
कहाँ छ? माथिपट्टि छ कल्चर।
एउटा माथिपट्टि छ, 2.75 किलोमिटर लाग्छ
त्यो त अलिक भित्र भित्र गाउँनेभन्दा तल, अलिक तल
ए अँ,
गाउँभन्दा अलिक तल।
ए स्याउको बोट होइन त यो?
हजुर, स्याउको त्यो पर फलेको नि त्यही स्याउबाट अर्को स्याउको बुट्टा गराउने हो, त्यो कलमी गर्ने।
अँ ए बिउ हो त्यो।
हजुर,
त्यो बिउ हो कि
ए कलमी गर्ने।
कलमी गर्ने सर।
के जातको स्याउ लगाउनुहुन्छ?
चिसो छ यहाँ बाफ्रे।
यहाँ स्याउ मिठो हुन्छ सर,
अब यतापट्टि हेऱ्यो भने वन छ ल।
तल होला हजुर।
यो यो रारा तालबाट चाहिँ रारा तालबाट 15-20 मिनट हिँडेर हामी यहाँ आएको।
हाम्रो यहाँ घरमा सबैमा लास्टै सुकेको हुनाले स्याउ चाहिँ मिठो छ।
ल
यहाँको स्याउ चाहिँ खानु न
ल हात हल्लाइदिनु अब हाम्रो साउजी। ल ल ल पाहुना लिएर आउनुभयो घोडामा।
ल, हजुरहरूलाई स्वागत छ हाम्रो।
ल,
खाँदै भिडियो त खाँदै आफ्नो आफ्नो धुनमा हुनु क्या।
फोटो खिचेको भिडियो खिचेको थाहा पाइएन कि।
मैले भिडियो खिचेको।
त्यो आफ्नै धुनमा खानु सबै हाँस्नु।
रारा तालको बौलो रारा तालको बौलो पानी, रारा तालको बौलो पानी, निजारा भाग्याको रारा तालको बौलो पानी। दाजुको औलने जानी, दाजुको औलने बानी, क्या चित्त बुझ्याको दाजुको औलने बानी। घोडा चढी हिँड्नु पर्ने, घोडा चढी हिँड्नु पर्ने, हामी रहेछु चिन्या, घोडा चढी हिँड्नु पर्ने। लेगी राम्रो रुइसले औला राम्रो सलमालले, लेगी राम्रो रुइसले। क्या गर्ने भैँसले हाँस्ने खेल्ने जमान गइगयो, क्या गर्नु भैँसले, क्या गर्नु भैँसले।